मलाई त म हिरो छु जस्तो त लाग्दै लाग्दैन है। मलाई त कान पनि सानो छ, नाक लामो छ है, यसो हेर्दै हेर्नु यस्तो बाँदर जस्तो अनुहार छ है, खै किन मन परायो मान्छेले जस्तो लाग्छ मलाई। म एकदमै सिम्पल लिभिङ छु, मलाई खासै फ्यान्सी चिजहरू मा इन्ट्रेस्ट छैन। एउटा अभिनेता सुपरस्टार बन्न सक्छ, तर हरेक सुपरस्टार अभिनेता बन्न सक्दैन। अब तपाईँहरूले भन्नु होला कि यो ज्याकेट, यो चस्मा के हो त? अब यो चाहिँ कस्तो भन्दाखेरि यो कामले नै मागेको चिज हो। यो ट्याटु चाहिँ मैले खासै कलेज 12 सकिने बेला मैले गरेको थिएँ।
अनमोल, स्वागत छ।
Thank you very much.
सानोमा जति बेला भुवन दाईले फिल्म गर्नुहुन्थ्यो, सुस्मिताजीले फिल्म गर्नुहुन्थ्यो, अनमोललाई म पनि हिरो बन्छु भन्ने सोच त्यति बेला आउँथ्यो?
म बच्चा हुँदाखेरि चाहिँ टु बी अनेस्ट मलाई खासै एक्टिङमा इन्ट्रेस्ट थिएन। म अझ बढी म्युजिकमा इन्ट्रेस्टेड थिएँ। अब स्कुलहरूमा पनि ड्रामा क्लासेसहरू पनि हुन्थ्यो, तर म जहिले पनि म्युजिक रुममै नै बसिरहेको हुन्थेँ। तर मैले एक्चुली मलाई एक्टिङमा इन्ट्रेस्ट लाग्न थालेको चाहिँ जब मैले फर्स्ट मुभी हस्टेल खेलेँ र जब सबैजना मेरो दर्शकवृन्दहरूले मलाई मन पराइदिनु भयो, त्यसपछि चाहिँ मलाई लाग्यो कि सायद म यही फिल्डको लागि नै जन्मेको भनेर मलाई फिल भयो र त्यसरी नै मलाई अझ एक्टिङमा मैले मेरो एउटा एम नै एक्टिङ बनाएँ भनौँ।
साथी म तिम्रो भन्ने फिल्मको एउटा गीतमा तपाईँले टुँडिखेलमा सुटिङ गरिरहँदाखेरि, खुला मञ्चमा सुटिङ गरिरहँदाखेरि त्यो क्राउड, त्यो क्रेज देख्दाखेरि पनि अझै हिरो बन्नुपर्छ भन्ने सोच आएको थियो क्या?
हजुर, मलाई चाहिँ अब कस्तो भन्दाखेरि त्यो साथी म तिम्रोमा भन्दा अगाडि पनि म स्कुलमा चाहिँ अलरेडी अलि फेमसै भइसकेको थिएँ होइन। अब मेरो स्कुलमा अलि जुनियरदेखि सिनियरहरू सबैजनाले मन पराउनुहुन्थ्यो because of my music sense होइन। त्यति बेला पनि मैले अब अडियन्सहरूको अगाडि पर्फर्म गर्थेँ र साथी म तिम्रोमा मलाई सेम एउटा भनौँ न एउटा म्युजिकल स्टेजमै पर्फर्म गर्न चाहिँ त्यो रिलेट गरेर पनि अलिक सजिलो भएको थियो। बट then definitely crowd अझ धेरै थियो त्यो सिनेरियोमा, सो अझ रमाइलो फिल भएको थियो।
कतिपयले भन्छन् अनमोलले यो हिरोइजम जुन पाएको छ त्यो चाहिँ एउटा विरासतमा पाएको हो भन्छन् कि, त्यो परिवारवाद भन्छन् नि, नेपोटिजम, फ्यामिलीको कारणले गर्दा अनमोलको त्यो हिरोइजम चाहिँ त्यो विरासतमा आएको हो भन्छन्, त्यो मान्नुहुन्छ?
हजुर, मलाई त म हिरो छु जस्तो त लाग्दै लाग्दैन है। मलाई त कान पनि सानो छ, नाक लामो छ है, यसो हेर्दै हेर्नु यस्तो बाँदर जस्तो अनुहार छ है, खै किन मन परायो मान्छेले जस्तो लाग्छ मलाई।
त्यो परिवारवाद हाबी छ अनमोल हिरो हुनमा?
डेफिनेटली अब किन भन्दाखेरि सायद म बच्चैदेखि मेरो ड्याडसँगै म सुटिङमा जान्थेँ, मेरो घरमै पनि म्युजिक सिटिङहरू हुन्थ्यो, स्क्रिप्टको कामहरू हुन्थ्यो। सो इन्डाइरेक्ट वेमा सायद त्यो चिजहरू सब देखेर, अब जसरी म जहाँ जाँदाखेरि पनि मेरो ड्याड ममलाई देखेर सबैजनाले मलाई शुद्ध पनि अलिकति स्पेसल ट्रिटमेन्ट दिनुहुन्थ्यो, त्यो सब देखेर पनि सायद हुनसक्छ कि म यो मुभी लाइनमा अझ आकर्षित भएको।
धेरैलाई लाग्छ यो स्टेजसम्म आइपुग्दाखेरि अनमोलको लाइफस्टाइल एकदम ल्याभिस छ होला, एकदम बवाल तरिकाले हिँड्छन् होला, त्यो तरिकाले बस्छन् होला। कस्तो छ लाइफस्टाइल अनमोल?
म एकदमै सिम्पल लिभिङ छु, मलाई खासै फ्यान्सी चिजहरू मा इन्ट्रेस्ट छैन। अब तपाईँहरूले भन्नु होला कि यो ज्याकेट, यो चस्मा के हो त? अब यो चाहिँ कस्तो भन्दाखेरि यो कामले नै मागेको चिज हो होइन। अब फिल्महरूमा पनि एउटै लुगा रिपिट गरेर लगाउन मिल्दैन, फेरि फेरि लाउन जरुरी हुन्छ। त्यही भएर मात्रै हो कि अलिकति फेसनेबल हुन जरुरी छ। तर म पर्सनली मलाई घरमा म मजाले ट्र्याकमा हुडिजहरू लगाएर अहिले पनि हेर्नुहुन्छ नि, हेर्नुहोस् हातमा पनि मेरो घडी छैन, कृष्णजीको एउटा ब्यान्ड लगाएको छु होइन, यहाँभित्र सुनको सिक्री छैन, यहाँभित्र पनि एउटा रिलिजियस एउटा माला लगाएको छु होइन। So I'm a very religious guy र मलाई खासै फेसनमा त्यति इन्ट्रेस्ट चाहिँ छैन।
कुन दिनदेखि लाग्यो कि अनमोललाई अब चाहिँ म सुपरस्टार भएँ?
मलाई त टु बी अनेस्ट मलाई त म सुपरस्टार अहिले पनि भएको छुइनँ जस्तो नै लाग्छ। मलाई चाहिँ अझ पनि एउटा कसरी हुन्छ एउटा एक्टर, एउटा अझ बेटर एक्टर भनेर नै चिनिनमा मलाई गर्व लाग्छ।
एक्टर?
हजुर,
तर सबैले त अब अनमोललाई त केही ठाउँमा त मेगा स्टार पनि भन्न थालिसकेका छ।
Thank you very much होइन, सबैजनाले मलाई मेगा स्टार, सुपरस्टार जे भन्नुभयो, तर मलाई लाग्छ कि अहिलेको लागि म अनमोल एउटा नेपाली फिल्म इन्डस्ट्रीको छोरा भनेर चिनिन चाहन्छु।
एउटा अभिनेता र एउटा सुपरस्टारमा के डिफ्रेन्स होला?
एउटा अभिनेता र सुपरस्टारमा चाहिँ के फरक छ भन्दाखेरि एउटा अभिनेता सुपरस्टार बन्न सक्छ, तर हरेक सुपरस्टार अभिनेता बन्न सक्दैन। त्यही नै हो फरक जस्तो लाग्छ मलाई।
अनमोलमा दुवै खुबी छ।
म ट्राई गरिरहेको छु। भर्खरै मैले अहिलेसम्म 5वटा फिल्म खेलेँ, अब बिस्तारै सिक्ने प्रयासमा छु। सिनियर टेक्निसियन्सहरूसँग काम गरिरहेको छु र मलाई लाग्छ कि हरेक फिल्मपछि आफूलाई इम्प्रुभ गर्दै जाने प्रोसेसमा चाहिँ मैले एकदमै मनबाटै मिहिनेत गर्दै गइरहेको छु।
त्यो हिरोइजम बनिसकेपछि एउटा लेभलमा पुगेपछि त्यसलाई जोगाउन गाह्रो हुन्छ।
हजुर,
अनमोललाई चाहिँ त्यो हिरोइजम जोगाउन के गर्नुपर्छ भन्ने थिङ्किङ आउँछ अचेल?
मलाई लाग्छ कि मेरो जुन इमेज छ त्यो जोगाउनलाई म जसरी पहिलादेखि आफ्नो काममा अनेस्ट छु, म कहिले पनि पैसाको मामलामा फिस्लिएको छैन। र हजुरहरूलाई भन्नै पर्दाखेरि सायद मैले अहिले भटाभट प्रोजेक्ट्सहरू साइन गरेको भए म अहिले जुन सिचुएसन छ त्योभन्दा धेरै माथि फाइनेन्सियली जान सक्थेँ होला। तर मलाई लाग्छ कि यो चिजलाई मेन्टेन गर्नलाई आफ्नो अडियन्सको जुन एक्सपेक्टेसन छ त्यो सबलाई नजरअन्दाज गरेर आफ्नो काममा अझ बेटर गरेर र इन्डस्ट्रीलाई पनि चिट गर्नु हुँदैन र एकदमै आफ्नो कामले नै प्रुभ गर्ने हो जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुहुन्छ कि नेपाली फिल्मलाई मैले विश्वस्तरमा लैजान्छु, त्यो मेरो सोच छ भन्नुहुन्छ। तपाईँ वर्षमा एउटा नभए 2 वर्षमा एउटा फिल्म गर्ने, त्यसपछि साइलेन्स बस्ने एउटा कलाकारले नेपाली फिल्मलाई कसरी विश्वस्तरमा लैजान्छ?
हजुर, मलाई चाहिँ क्वान्टिटी भन्दा पनि अलिक क्वालिटी फिल्म नै दिउँ भन्ने प्रिन्सिपलमा म हिँड्छु। र जस्तै कि मलाई लाग्दैन कि धेरै फिल्म खेल्दैमा नै मान्छे माथि पुग्छ जस्तो लाग्दैन, तर कम फिल्म खेलौँ तर अझ मान्छेको मन जित्ने खालको फिल्म खेलेर मलाई माथि पुग्न इच्छा छ।
धेरै मान्छेलाई चाहिँ एउटा सुपरस्टारको जीवनशैली एकदमै उच्च खालको हुनुपर्छ भन्ने सोच हुन्छ कि तपाईँलाई लाग्छ त्यो एउटा सुपरस्टारले त्यो खालको जिन्दगी जिउनुपर्छ?
मलाई त लाग्छ कि एउटा सुपरस्टारले मात्रै होइन, मलाई त लाग्छ कि सबैजनाले नै अलिक सिम्पल लिभिङ, हाई थिङ्किङमा नै त्यो प्रिन्सिपललाई फलो गरेर अगाडि हिँड्यो भने नै अझ खुसी हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि मलाई लाग्छ कि यो मटेरियलिस्टिक लाइफ, यस्तो टाइपको खाना, यस्तो टाइपको लुगा, यस्तो टाइपको गाडी भन्ने चिजले कहिले पनि आत्मा सन्तुष्टि पाउन्न जस्तो लाग्छ र आखिरमा मरेर सबैजना खरानी नै हुने हो।
जीवनमा फिल्मबाट तपाईँले धेरै कुरा पाउनुभयो, अझै पाउन बाँकी छ। तपाईँबाट चाहिँ समाजले के अपेक्षा गर्न सक्छ,
डेफिनेटली मेरो समाजले मलाई लाग्छ कि मेरो नाम सँगसँगै मैले यो नामलाई युटिलाइज गरेर अझ केही राम्रो कामहरूमा मैले आफ्नो योगदान दिन सक्यो भने उहाँहरू अझ खुसी हुनुहुन्छ जस्तो लाग्छ र म पनि अब आउने दिनहरूमा त्यही चिजमा लागेर अझ त्यसमा अझ मेहनत गर्ने प्रयास गर्नेछु र सकभर आफू मात्रै नहाँसेर अरूको अनुहारमा पनि मैले हाँसो जगाउने प्रयास गर्नेछु।
के गर्नुहुन्छ त्यसको लागि?
त्यसको लागि डेफिनेटली अब मैले गर्न सक्ने भनेको त सबैभन्दा पहिला आफ्नो अडियन्सलाई जुन स्ट्रेस रिलिफ हुनलाई उहाँहरू हलमा आउँदाखेरि राम्रो फिल्म नै दिने हो सबैभन्दा फर्स्टमा, र त्यो सँगसँगै मैले समाजलाई पनि केही सेवा गर्न सक्छु। मैले यदि केही बोलेरै उहाँहरूको अनुहारमा खुसी पाउँछ भने म त्यो सबै चिजहरू गर्न तयार छु।
अनमोल केसीसँग चाहिँ जति पनि नयाँ हिरोहरू आउनुहुन्छ उहाँहरूको प्रतिस्पर्धा वा अनमोल केसीलाई टक्कर दिन आयो, अनमोल केसीको अब चाहिँ यो चाहिँ अनमोलभन्दा अगाडि जान्छ, नम्बर 1 भन्ने छ। तपाईँलाई लाग्छ इन्डस्ट्रीमा त्यो खालको प्रतिस्पर्धा आवश्यक छ र अनमोल केसीका प्रतिस्पर्धी छन्?
मलाई त लाग्छ कि कोही पनि एक्टर्सहरूलाई यसरी प्रतिस्पर्धा भन्नाले कम्पिटिटर भन्नुभन्दा पनि मलाई लाग्छ कि हाम्रो कम्पिटिटर्स भनेको फरेन मुभिजहरू हो। हामी एउटै इन्डस्ट्रीमा बिलोङ गर्छौँ भने हामी एकअर्कासँग झगडा गरेर मलाई लाग्छ कि हामी कोही पनि माथि पुग्दैनौँ। र बाँकी मेरो पर्सनल कम्पिटिटर चाहिँ मलाई मै नै हो जस्तो लाग्छ। किन भन्दाखेरि मलाई मेरो प्रिभियस वर्कहरूभन्दा अझ बेटर गर्दै जानु छ हरेक फिल्ममा र मेरो जति पनि हेटर्सहरू हुनुहुन्छ उनीहरूलाई मलाई आफ्नो फ्यान बनाउनु छ। सो I think मेरो लागि कम्पिटिटर भनेको म आफू नै हो।
तपाईँ कम्प्युटर तपाईँ आफै नै हो। तपाईँलाई लाग्छ तपाईँ नेपाली फिल्मको लास्ट सुपरस्टार हो?
होइन, त्यस्तो त हुँदै हुँदैन। यो सबै एउटा एजको पनि ठुलो भूमिका हुन्छ यसमा होइन। आफूले जहिले सोचेर पनि आफ्नो एउटा सर्टेन टाइम सकिन्छ होइन। जसरी पहिला पहिला जो लेजेन्डहरू हुनुहुन्थ्यो त्यसपछि फेरि बिचमा अरू लेजेन्डहरू आउनुभयो भने अहिले बिस्तारै हामी ट्राई गरिरहेको छौँ त्यो उहाँहरूको बाटोमा लाग्नलाई। र यसरी नै हामीले चाहिँ हाम्रो काम भनेको यो इन्डस्ट्रीमा अझै यङ्स्टर्सहरू, हामी पछि आउने एजलाई पनि यो इन्डस्ट्रीमा तान्न चाहिँ हाम्रो काम हो जस्तो लाग्छ मलाई।
भनेपछि अनमोल केसी पछि पनि अझै थुप्रै सुपरस्टार जन्मिन आवश्यक छ।
डेफिनेटली म सँगसँगै अब आउने दिनहरूमा अझ अरू पनि सुपरस्टार आउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको त्यो हातको ट्याटु छ नि, त्यसले के साइन गर्छ? त्यो ट्याटु किन खोल्नु भएको? त्यो ट्याटु एकदम क्लोज।
यो ट्याटु चाहिँ मैले खासै कलेज 12 सकिने बेला मैले गरेको थिएँ। यो चाहिँ चाइनिज जोडियाक साइनमा चाहिँ मेरो ड्र्यागन हो होइन, त्यही सोचेर मैले गरेको हो। तर अहिले आएर यो चाहिँ मेरो ट्रेडमार्क जस्तो हुन आइपुग्यो।
फ्यानहरूले खोपेका छन् यस्ता ट्याटु जुन अनमोलले खोप्नु भएको छ?
हजुर, छन्। जस्तै मैले दुई तिनजना फ्यान्सहरू छन् त्यस्तो सेम ठाउँमै ट्याटु हान्नुभएको।
हस्, thank you Anmol.
You most welcome. Thank you so much for having me here.